안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 37과 आज चाहिँ 37 च्याप्टर छ। 기계 가공 भनेको 기계 भनेको मिसिन, 가공 भनेको चाहिँ प्रशोधन गर्ने हैन, प्रोसेसिङ, जस्तै प्रशोधनहरू, जस्तै केही कुराहरू हामीले बनाउँछौँ नि, त्यो कुरालाई चाहिँ बनाउनुलाई चाहिँ प्रशोधन भन्छ नि त, केही कुरा तयार गर्दै लाने कुरा हैन, त्यो कुराहरूलाई चाहिँ खागोङ भनेर भन्छ। त्यसकारण मिसिनको प्रशोधन गर्ने, जस्तै हामी सनबान खागोङ गऱ्यो भने लेथमा कुनै हामी सामान राखेर बनाइरहेको हुन्छौँ नि त हैन, त्यो पनि खागोङ प्रशोधन। जस्तै मिल्लिङ खागोङ भनेको कुनै कुराहरू मिल्लिङ घुम्ने मिसिनमा राखेर प्वाल पार्ने, के गर्ने, के कसो गर्ने भन्ने कुराहरू, कुनै कुरा आकार दिनलाई जेसुकै कुरा बनाउँदै गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ प्रशोधन भनेर भन्छ, त्यो चाहिँ खागोङ हो है। ल, यस्तै गरेर अब तल हेऱ्यो भने कन्भर्सेसनमा हेऱ्यो भने मुसुन इरिएयो भनेर भनेको छ हैन। अब यो कन्भर्सेसनको लाइनहरू दिइरहेछ, हामी सर हेर्नेछौँ। मुसुन इरिएयो के काम होला भनेर भन्दाखेरि छनोनुल ख्यदो खिकेका छाक्दोङाजी आनायो भनेको छनोन लाइन चाहिँ ख्यदो भनेको खोले तापनि अन गरे तापनि खिगेका मिसिन चाहिँ छाक्दोङाजी आनायो, मिसिन चाहिँ खासै चल्दैन, मिसिन चाहिँ चल्दैन त भनेर भनेको छ। अब हामी अहिले धेवा इल इ केमा छ त्यो हेरेपछि थाहा हुन्छ यसको कुराकानी है। अब यहाँ हेऱ्यो भने मुनपबमा हेऱ्यो भने अदो आदो हेदो देदा भनेको ए पनि हुन्छ, ए पनि हुन्छ अथवा सक्छु भन्ने कन्भर्सेसनको कुराहरू चाहिँ आउँछ है। ए पनि हुन्छ, ए पनि हुन्छ अथवा सक्छु भन्ने कुराहरू है। यहाँ हादा आयो भने हेदो, यो कुराहरू अहिले हामी अर्कोमा हेर्नेछौँ। ल, जागो आधा भनेको सबै हिजो अस्तिदेखि पढिरहेको दागो आधा होइन, के अर्को के पढाएको थियो, रागो उरागो आधा, आज आएर के छ जागो आधा होइन, न्यागो आधा आउँछ, रिउल उल गरागो आधा आउँछ होइन। हो, यो सबै भनेको चाहिँ खान्जप हाबप हो के भनेको अप्रत्यक्ष कथन, डाइरेक्ट व्यक्ति व्यक्तिमा दुईजना कन्भर्सेसन गरेर हुने कुरा होइन कि थर्ड पर्सन कसैले भनेको कुरा चाहिँ अर्कोलाई भन्ने बेलामा चाहिँ जागो आधा युज गरिन्छ है। हुन त दागो आधा पनि नर्मल टेन्सहरू बनिदा सिम्निदामा टुङ्गेको सेन्स, म यो गर्छु त्यो गर्छु यस्तो गर्नेछु भनेको कुराहरू चाहिँ अर्कोलाई उसले त यस्तो गर्छ रे नै त भनेर भन्दाखेरि चाहिँ दागो आधा आउँछ भने, अनि रागो उरागो आधा चाहिँ के त आदेश गर्दाखेरि यो गर, यो तिमीहरू चाहिँ यो गर भनेर भन्दाखेरि सरले चाहिँ अथवा साजाङनिमले चाहिँ यो गर भनेर भन्नुभएको छ, आदेश दिएको कुरा भने जागो आधा पनि सब कुरा एउटै हो, भनेर भन्छ, भन्यो रे भनेर भन्छ, भनेर भन्नुभयो, यस्तो कुरा आउँछ। जागो आधा चाहिँ के हो भनेर भन्दा बिउपसिदा उपसिदा, बिउपसिदा उपसिदा हामीले पढिसकेका छ, औँ भन्छ नि होइन, औँ। ल यो गरौँ है, आज चाहिँ हामी सबैजना क्यान्टिनमा गएर खाउँ भनेर भन्यो भने यो कुरा चाहिँ अर्कोलाई चाहिँ आज चाहिँ सरले चाहिँ यस्तो भन्नुभयो भनेर सुनाउने बेलामा चाहिँ के आधा जागो आधा युज गर्छ। अहिले हामी डिटेलमा ग्रामरमा हेर्नेछौँ। औईमा हेरौँ के के सम्बन्धी छ भनेर भन्दा खिगे छाक्दोङ ख्वाल्ने औई मिसिन सञ्चालनसँग सम्बन्धित हुने मिनिङ सम्बन्धी छ। अर्को खिगुवा योङदो ख्वाल्ने औई, खिगु भनेको औजारहरू, मिसिन उपकरण र यसको योङदो प्रयोगसँग सम्बन्धित हुने औई मिनिङहरूको बारेमा चाहिँ हो है यो। ल अब यतापट्टि हेरौँ मुनुवा छङ्बोमा हेऱ्यो भने आजको मुनुवा छङ्बोमा चाहिँ के छ, हानगुगे खाजन जेफुम भनेको कोरियाको चाहिँ खाजन जेफुम भन्यो भने के त उपकरणहरू, इलेक्ट्रिक उपकरण, तैपनि खाजन गरेपछि चाहिँ घरेलु उपकरणहरू, फ्रिज, एसी होइन, टेलिभिजन, इन्टरनेटमाबाट चल्ने कुराहरू भने खाजन छेफुम गऱ्यो भने चाहिँ घरेलु उपकरणहरूको कुरामा जनाउँछ। ल अब तल हेरौँ हाक्सुप मुख्य यो च्याप्टरको उद्देश्य चाहिँ के हो त भनेर भन्दा विद्यार्थीलाई बुझाउने खिगे छाङदोङ फाङ बबे थे भनेको मिसिन सञ्चालन गर्ने तरिकाको बारेमा चाहिँ माराल सिद्ध कुराकानी गर्न सकिन्छ। फेरि अर्को खिगुवा छागबे थे भनेको इलेक्ट्रोनिक उपकरणहरू र उपकरणसँग छागबे थे उपकरण र कामको बारेमा चाहिँ मुद्गो सोध्ने र सोधेर चाहिँ थेताबाल सिद्ध एन्सर दिन सक्ने भन्ने कुरा छ है। ल यो कुराहरू चाहिँ सिकाउँछ रे यो च्याप्टरको मेन उद्देश्य चाहिँ। ल अब हेरौँ यहाँ दिएको मिनिङहरूलाई हामी सर हेर्नेछौँ। ल हेरौँ खिगे छाक्दोङ ख्वाल्ने औई भनेको चाहिँ मिसिन सञ्चालनसँग सम्बन्धित हुने औईहरू। छाक्दोङ आधा भनेको सञ्चालन गर्नु हैन, चलाउनु। मम्सुदा भनेको रोक्नु। छननुल खेदा भनेको स्विच अन गर्नु। छननुल कुदा भनेको स्विच अफ गर्नु। त्यसपछि स्विच रुल ओल्डिदा भनेको स्विच अन गर्नु माथि। स्विच रुल नेरिदा भनेको स्विच तल सार्नु। त्यसपछि लेबरुल थाङ्गिदा, लेबर गऱ्यो भने लिभर है, यो लिभरको कुरा गरेको। थाङ्गिदा भनेको चाहिँ तान्नु, तानेर के गरेछ, अन गरेछ। लेबर मिल्दा हैन, लेबर चाहिँ के गर्ने, मिल्दा भनेको धकेल्नु, धकेल्नुलाई चाहिँ मिल्दा भनेर भन्छ। ल तल हेरौँ, फुफुमुल छाङछाकादा अथवा किउदा भनेको मिसिन पुफुम पार्ट्सहरू चाहिँ के गर्नु, पार्ट्सहरू चाहिँ जडान गर्ने, छाङछाकादा अथवा किउदा भनेको अड्काउने, फिट गर्ने कुरा हो नि त हैन। ल त्योभन्दा तल हेरौँ, फुफुमुल हेछ्यादा भनेको पार्ट्सलाई चाहिँ के गर्ने, खोल्ने भनेको अब अघि चाहिँ जडान गर्ने थियो भने त्यसलाई चाहिँ उल्टो के हो, फुकाल्ने अथवा निकाल्ने। पेदा भनेको किउदा पेदा, अड्काउनु, पेदा निकाल्नु। त्यसपछि बथमुल नुरुदा भनेको बटम थिच्नु भइहाल्यो। हेन्दुरुल थोलिदा ह्यान्डल घुमाउने, यहाँनिर एरो देखाइरहेको छ। ल अब हेरौँ, छ्वा गऱ्यो भने देब्रे साइड, ऊ गऱ्यो भने दाहिने साइड। हामीले पढाएको छ नि, ऊ भनेको उहेजन, छ्वाहेजन होइन त, ओरुन चोक वेन चोक, ओरुन वेन भने जस्तो उहेजनको ऊ, छ्वाएजनको छ्वा भनेको दाहिने देब्रे कुरा भयो। साङ भनेको माथि, हा भनेको तल, ई साङ भन्दा माथि, इहा भन्दा तल। ल त्यसपछि आएर होएजन भनेको चाहिँ घुम्नु भइहाल्यो है, होएजन घुम्ने। त्यसपछि आएर मिल्लिदा, मिल्लिदा अघि यहाँ आएको थियो नि, हेर्नु त यहाँ राम्रोसँग। मिल्दा भनेको के हो, धकेल्नु हो भने, धकेल्नु हो भने मिल्लिदा भनेको चाहिँ धकेलिनु, फरक छ नि हेर्नु त। मिल्दा तपाईँले बल्लाएर धकेल्नु होइन, मिलिँदा चाहिँ चुप्पो लगाएर बसिरहेको, मलाई चाहिँ अटोमेटिकली यहाँबाट ठेल्दै ठेल्दै यसरी जानु। जस्तै हामी कुनै एउटा भिडभाडमा गयो भने हामी एक ठाउँ बसेर उभिरहेछ भने त्यो भिडले चाहिँ पेल्दै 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 लग्यो भने धकेलिनु के, धकेलिनु है। त्यस्तो भयो भने चाहिँ के हो, मिल्लिँदा। आफूले नचाहेर आफू चाहिँ धकेलिरहेछ भने त्यो चाहिँ मिल्लिँदा। मिल्दा भनेको चाहिँ आफूले गर्नु कुरा। उसन भनेको चाहिँ पहिला, उसन भनेको पहिला। इमुलजिल भनेको चाहिँ नर्मल कुराहरू चाहिँ जस्तै ठिक अवस्थामा रहेको कुरामा त्यहाँ चाहिँ बाधा पुर्याउन आउने फोहोरहरू, नराम्रो कुराहरू, अनावश्यक कुराहरूलाई चाहिँ के भन्छ, इमुलजिल भनेर भन्छ। त्यसपछि आएर किदा भनेको अड्किनु भइहाल्यो। छेदेरो भनेको ठिकसँग, छम्गमादा भनेको चेक जाँच गर्नु, छम्गमादा। आमुरी भनेको जतिसुकै, जतिसुकै जेसुकै गरे तापनि यस्तो कुराहरू। वानफुङ्गी भनेको चाहिँ, वानफुङ्गी भनेको एडजस्टमेन्ट भइहाल्यो, वानफुङ्गी। ल माथिबाट हो एकचोटि तारासे हो। छाक्दोङादा छिटो छिटो है, तारासे मम्सुदा, छननुल ख्यदा, छननुल कुदा, स्विचरुल ओलिदा, स्विचरुल नेरिदा, लेबरुल थाङ्गिदा, लेबरुल मिल्दा, फुफुमुल छाङछाकादा, फुफुमुल किउदा। फेरि एकैचोटि फुफुमुल छाङछाकादा किउदा। 따라서요. 부품을 해체하다, 부품을 빼다, 부품을 해체하다, 부품을 빼다. 버튼을 누르다. 따라서 버튼을 누르다. 핸들을 돌리다, 핸들을 돌리다. 따라서 좌회전, 우회전, 좌우. 따라서 이상, 이하. अब 따라서 상, 하. 따라서 회전. 따라서 밀리다, 우선, 이물질, 기다, 제대로, 점검하다, 아무리, 완풍기. ल हुन्छ, यसलाई चाहिँ राम्रोसँग मिनिङ कण्ठ गर्नु होला है त। मिनिङ कण्ठ गऱ्यो भने यो तलको यन्सुपहरू चाहिँ खासै गाह्रो चाहिँ पर्दैन। यहाँ हेऱ्यो भने खुरिमुल भोग हो, चित्र हेरेर चाहिँ थेवारुल वानसँग हो, कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। मो आगो इस्सयो, मो असल आगो इस्सयो अथवा मो आगो इस्सयो के गर्दैछ भनेर भन्दा यो त अब यहाँ अड्काइरहेछ नि होइन। अब यसमा के गर्नु पर्यो, फुफुम भनेको पार्ट्स, फुफुमुल 장착하다, 장착하고 있어요. अथवा अर्को के थियो, किउदा, किउदा होइन त, किउदाको दा हटाएर किउको 있어요। अब यो दुई जुन लेखे पनि हुन्छ है। अब यतापट्टि 2 नम्बरमा हेऱ्यो भने यी खिगेनुन अथके छाक्दोङे, यो मिसिन चाहिँ कसरी सञ्चालन गर्ने भनेर भन्दा अब यहाँ माथि लगिरहेको छ नि अन, त्यसो भए यो के हो, स्विच रुल ओल्लिदा। त्यसो भए यहाँनिर अया आधा आया आधा हे आधा छ, त्यसकारण स्विचरुल अब के त ओल्लिदाबाट ओल्ल्याया थियो, ओल्ली गो 있어요 होइन नि त, गो इद्दा छैन, अया आया छ, त्यसकारण ओल्ली प्लस अया ओल्ल्याया थियो, स्विच चाहिँ ओल्ल्याया गर्नुपर्छ भनेर भनेको छ। ल अब हेर तल 3 नम्बरमा यी खिगेनुन अथके छाक्दोङ, यो मिसिन चाहिँ कसरी गर्ने भनेर भन्दा अब यो लेबरुल के गर्ने हो, अन गर्ने, थाङ्गिदा, थाङ्गिदाबाट फेरि अया आया छ, त्यसो भए ई प्लस य थाङ्ग्य, लेबरुल थाङ्ग्यया थियो, लेबर चाहिँ के गर्ने, तान्ने भनेर भनेको छ। अब यहाँ आएर हो, अब मोगा मो आएको छ, मोसला आएको छ, के गर्दैछ, ह्यान्डल के गर्दैछ, थोलिदा, ह्यान्डल을 돌리다 होइन त, थोलिदाबाट थोलिको 있어요, ह्यान्डललाई चाहिँ घुमाउँदैछ भन्ने कुरा है त। ल यसरी लेखिसकेपछि पढ्ने, मो आएको 있어요 के गर्दैछ, फुफुमुल छाङछाक आएको 있어요 भनेको सामान चाहिँ पार्ट्स चाहिँ जडान गर्दैछ अथवा किउको 있어요 अड्काउँदैछ। यी खिगेर्नु अथके छाक्दोङे के गर्दैछ, स्विच ओल्ल्याया थियो, स्विच चाहिँ माथि उठाउनु पर्छ। हो यस्तो कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला है त। ल लेख्न मात्र ठुलो कुरा होइन, लेख्न त तपाईँले माथि हेरेर पनि लेख्न सक्नुहुन्छ, तर भन्न चाहिँ इम्पोर्टेन्ट हो। ल हुन्छ, हेर हो मुनपबमा हेऱ्यो भने हेर हौ मुनपबमा के सम्बन्धित छ, अदो आदो, अब यहाँ भनिरहनु पर्दैन, हेदो भन्ने है, हेदो ए पनि, डट डट ए पनि, हेदो धेयो गरे पनि हुन्छ भने ए पनि, डट डट ए पनिको कुरा हो। तपाईँलाई यहाँ व्याख्या गरेर तपाईँलाई जतिसुकै बुझाउन खोजे तापनि तपाईँलाई बुझ्नलाई गाह्रो हुन्छ नि, तपाईँले अदो आदो हेदो आयो भने ए पनि भनेर सम्झिनु भयो भने तपाईँले मिलाउन सक्नुहुन्छ। ल हेर हो, यहाँ दिएको कुरा चाहिँ अदो आदो अदो अथवा हेदो नुन चाहिँ थोङसा यङयङसा बुच्छ भनेको क्रियासँग पनि विशेषण, क्रिया विशेषणसँग पनि जोडेर थुये नेयोङी पछाडिको विषयले चाहिँ त्यो कुनै एउटा सेन्टेन्स भन्दाखेरि दुईटा सेन्टेन्स आउँदाखेरि त्यो पछाडिको विषयले चाहिँ अगाडिको विषयलाई आधारित गरेर है, आधारित गरेर चाहिँ खिदे अगुत नामुल भनेको जुन अपेक्षा गरेको हुन्छ त्यो अपेक्षासँग चाहिँ के हो, मेल नखानु, अगुत नाम त्योसँग चाहिँ नमिल्नु है, मेल नखाने कुरालाई चाहिँ जनाउँछ अरे है त। अब के हो भनेर भन्दा जस्तै यहाँ हेरौँ, अब यसलाई मैले गराइनँ किनभने यो आरो आयो भने आधो, बाँकी आधा आयो भने हेदो, बाँकी अरू आयो भने अधो। हेरौँ यहाँ जस्तै छानप हुएनुन काम गरेपछि चाहिँ छानप गऱ्यो भने काम अथवा ओभर टाइम काम है, ओभर टाइम काम अथवा काम गरेपछि चाहिँ नुज्जामुल छादो भनेको ढिलोसम्म सुते तापनि फिगोने हो, थकाइ लाग्छ। भनेपछि काम गरेपछि भन्दा पनि के हो, ओभर टाइम गरेपछिमा चाहिँ ढिलोसम्म सुते पनि के हुन्छ, थकाइ लाग्छ। तल फेरि बथुमुल नुल्लदो भनेको बटम थिचे तापनि छाक्दोङाजी आनास भनेको सञ्चालन नभएर चाहिँ बटम थिचे पनि छाक्दोङाजी आनास सञ्चालन नभएर चाहिँ सुरिरुल माथ्य सिम्निदा भनेको मर्मतको लागि चाहिँ मात्किदा भनेको जिम्मा लाउनु छोड्नु हो नि त। बटम थिच्दाखेरि पनि नचलेको कारणले चाहिँ मैले चाहिँ सुरी मर्मतको लागि चाहिँ के गरेँ, छोडेँ, जिम्मा दिएँ भन्ने कुरा। फेरि तल छागबी कुन्नाम्यन भनेको काम चाहिँ सिद्धियो भने चाहिँ फिगोनेदो, काम सिद्धिएर थकाइ लाग्यो, फिगोनेदो थकाइ लागे पनि, ए पनिको कुरा गरिरहेको छ है म जापानी। छागबी कुन्नाम्यन काम सिद्धियो भने फिगोनेदो थकाइ लागे पनि छागबजाङ छङ्निरुल हेया दियो, हेया हेयो भनेको काम गर्ने ठाउँको व्यवस्थापन चाहिँ के अरे गर्नुपर्छ भनेर भनेको छ। दिनभरि काम गरेर थकाइला आज गर्दिनँ भोलि गर्छु भन्यो भने भोलि पनि जसरी गर्नुपर्छ, त्यसकारण थकाइ लागे तापनि काम गर्ने ठाउँ सफा चाहिँ के अरे गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि आएर यहाँ दिएछ, हामी यहाँ हेर्नेछौँ। आलमाजुन गसुल खोल्ला छानेर चाहिँ मुन्जाङुल वानसाङ आसे वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। हेरौँ त्यहाँ छनवनुल खेदा भनेको स्विच चाहिँ के गर्नु, अन गर्नु। यरबन इक्दा धेरै पटक चाहिँ के हो, पढ्नु। खेसोक छनवादा लगातार के गर्नु, फोन गर्नु। ओरे तोङान 환기를 하다 लामो समयसम्म चाहिँ के गर्नु, 환기를 하다 भनेको हावा चल्न दिनु भनेर भनेको छ है। ल अब हेरौँ यहाँ नुजुल फामी रास भनेको एकदमै ढिलो राति भएर चाहिँ डट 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 फाजी आनायो, उठाएन लिएन भनेको कुरा। फाजी आनायो उठाएन के हो त, छनवनुल ख्यदो यरबन इक्दा खेसोक छनवादा, खेसोक छनवादा। त्यसो भए नुजुन फामी रास एकदम राति ढिलो भएर चाहिँ खेसोक छनवा हे दो हैन, लगातार फोन गरे तापनि फाजी आनायो, उठाएन लिएन, उठाएन रिसिभ गरेन भनेको। दुई नम्बर हेर डट डट खिगेका छाक्दोङ आजी हानुम्यन मिसिन चाहिँ चलेन भने छमगमुल हाँस्यो चेक जाँच गर्नुहोस्, के गरे पनि चलेन भने। त्यसो भए छनवनुल ख्यदो खिगेका छाक्दोङ आजी हानुम्यन हुन्छ नि हैन। हेर छनवनुल ख्यदो भनेको मतलब के त, स्विच चाहिँ अन गरे तापनि मिसिन चाहिँ चलेन भने छमगमुल हाँस्यो चेक जाँच चाहिँ गर्नुहोस् भन्ने अर्थ हो। तिनमा हेरौँ हानगुग सिल्यगी फुजोकेस, हानगुग सिल्यगी भनेको कोरियन भाषाको ज्ञान चाहिँ फुजोकेस कमी भएर चाहिँ सल्म्यङसरुल भनेको सल्म्यङस भनेको के हो, व्याख्या गरेको त्यो हो, के भन्छ त्यसलाई, कुनै हामीले मिसिनहरू किन्दाखेरि त्यसमा सल्म्यङस आउँछ नि, यसरी यसरी चलाउने भनेको क्याटलग, त्यो सल्म्यङसरुल क्याटलगलाई चाहिँ डट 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 ए आजी मोथेसयो हैन। कोरियन भाषाको म कोरियन भाषामा त्यति ट्यालेन्ट छैन, ज्ञान मलाई त्यति भएन भने मैले कोरियन भाषामा लेखेँ त्यो क्याटलग चाहिँ जतिचोटि के गरे तापनि बुझ्न सकेन। यरबन इल्गदो धेरै पटक पढे तापनि है। यहाँनिर हेरौँ यरबन इल्गदो, यरबन इल्गदो, यरबन इल्गदो ये आजी मोथेसयो बुझ्न सकेन भनेर भनेको छ। चार नम्बर हेरौँ वानफुङ्गीरुल आन्ख्यस भनेको के हो, वानफुङ्गी चाहिँ नखोलेको कारणले नखोलेर चाहिँ नेम्सेका अप्सजिजी आनायो भनेको गन्ध चाहिँ हट्दैन भनेको छ। अप्सजिजी आनायो नेम्सेका अप्दा गन्ध छैन, छैनलाई पनि उल्टै नेगेटिभ यहाँनिर जी आनायो भनेको छ नि, भनेको गन्ध चाहिँ हट्दैन भनेको अर्थ भनेको वानफुङ्गीरुल आन्ख्यस ओरे तोङवान वानगिरुल हेद। अब हेरौँ वानफुङ्गी नखोलिकन ओरे तोङान लामो समयसम्म के त वानगिरुल के गरे तापनि हेदो हेदो लामो समयसम्म हावा चलाए तापनि झ्याल खोलेर हुन्छ कि के गरेर हुन्छ हावा चलाए तापनि नेम्सेका अप्सजिजी आनायो भनेको गन्ध चाहिँ हट्दैन भनेको वानफुङ्गी चलाउनै पर्छ भनेर भनेको छ है त। ल ल यो लेखिसकेपछि राम्रोसँग पढ्नु होला, पढेर उल्टा पनि गर्नु। ल यस्तै गरेर यहाँ तल यहाँ दिएको कुरालाई हामी एकचोटि हेर्नेछौँ। खुरिबुल बोको फोगिवा खाच्ची थेवारू फोसेयो हैन, चित्र हेरेर चाहिँ उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ। स्विचरुल होलिदा भनेको स्विच अन गर्नु, छाक्दोङ्गी आन्देदा सञ्चालन चाहिँ नहुनु भनेको मतलब। अब हेरौँ यहाँ मुसुन मुन्जेका हिस्सा हो, के समस्या छ र मिसिनमा भनेर भन्दाखेरि स्विचरुल ओल्लिदा गरेर छ नि, स्विचरुल ओल्यदो छाक्दोङ्गी आन्देयो, छाक्दोङ्गी आन्देयो भनेको आन्देदाबाट आन्देयो, के उत्यो नै छैन, गाह्रो नै छैन। अब हेरौँ यहाँ क्वेसन त सबै एउटै हो है, क्वेसन सबै चारैवटामा ए यसमा पनि यसमा पनि यसमा पनि यसमा पनि सबैमा एउटै हो। तपाईँहरू चाहिँ कपीमा लेखेर प्र्याक्टिस गर्नु। अब हेर मुसुन मुन्जेका हिस्सा हो, के समस्या छ र भनेर भन्दाखेरि छननुल कुदा खिगेका मम्सुजी हान्दा भनेको मिसिन अफ गर्नु, तर मिसिन अफ गरे तापनि मिसिन चाहिँ के हुँदैन, रोकिँदैन भनेर भन्दा। त्यसो भए कसरी भन्ने, ल हेरौँ यहाँ 전원을 끄다बाट के त 꺼도, के त 기계가 멈추지 않아요. 멈추지 않아요 भनेको स्विच चाहिँ निभाए तापनि 전원을 꺼도 स्विच चाहिँ अफ गरे तापनि 기계가 멈추지 않아요. Machine चाहिँ रोकेन। अब यहाँनिर बथमुल नुरुदा 전원을 안 켜지다 भनेको मतलब अब यसको पनि बनाउँदाखेरि क्वेसन त त्यही हो, मुसुन मुन्जेका 있어요 भनेर भन्दाखेरि बथमुल नुल्लदो। अब हेरौँ बथुनुल के गरे तापनि नुल्लदो, यो उ आकारणले अ भन्दा पनि उको अगाडि के छ उ छ, त्यसकारण त्यसको अनुसार हुन्छ है। अब नुल्लदो थिचे तापनि 전원이 안 켜지다बाट 켜져요, 안 켜져요। अब हेर बुझ्नुभयो नि, यो हेर बटन चाहिँ नुल्लदो थिचे तापनि 전원이 안 켜져요 भनेको स्विच चाहिँ बटन चाहिँ थिचे तापनि 전원이 안 켜져요 भनेको यो के भन्छ स्विच चाहिँ के भन्छ अन हुँदैन भनेको कुरा। ल हेर छाङमुनुल यल्दाबाट यरदो, छाङमुनुल यरदो के त नेम्सेगा नादाबाट नेम्सेगा के त छाङमुनुल यरदो झ्याल खोले तापनि गन्ध चाहिँ नेम्सेगा नायो, गन्ध चाहिँ आइरहेको छ भनेको छ है। ल अब यतापट्टि हेरौँ, इरी मानी फापुदा अनि खिगेरुल कोमकोमी छमगम हेया थेदा भनेको छ नि होइन। म सबै यहाँ अट्दैन, म यो यसलाई मात्र बनाइदिन्छु। इरी मानी माना काम चाहिँ धेरै भएर फापुदाको अब के हुन्छ फाप्पादो, फापादो। यो उ आएर अ आउनु पर्थ्यो होइन, उको अगाडि आ भएर आदो जोड्यो हो है। फेरि राम्रोसँग हेरौँ, ग्रामर पढ्ने बेलामा राम्रोसँग ध्यान दिनुभयो ठ्याक्कै बुझिन्छ। ल अब हेरौँ, इरी माना काम धेरै भएर चाहिँ फाप्पादो खिगेरुल, अब यो जस्ता तस्तै साथी खिगेरुल कोमकोमागे छमगम हेया लास्टमा के हो थेयो। मैले डट डट गरेको कुरा बुझ्नुभयो होला, यो जस्ता तस्तै सार्ने भनेको। यो मैले यो ठ्याक्क फाप्पादो खिगेरुल कोमकोमागे छमगम हेया थेयो। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। यो लेखिसकेपछि नि पढेर नेपाली उल्टा गरेर फेरि तीन चारचोटि पढ्ने बानी गरौँ। थेवाइल कुराकानी एकमा हेऱ्यो भने माधु र फान्जाङनिम दुईजनाको कुराकानी छ। अनि माधुले भन्छ फान्जाङनिम 기계가 자꾸 멈춰서 작업이 많이 밀렸어요 होइन त। मिसिन चाहिँ पटक पटक के हो र 멈추다बाट, 멈추다 भनेको रोक्नु, रोकिएर चाहिँ 작업이 काम चाहिँ मानी धेरै चाहिँ मिल्लिँदा भनेको मिल्दा धकेल्नु, मिल्लिँदा धकेलिनु भनेको धेरै अब टाइम अब कन्टिन्यू भए पो हुन्थ्यो त होइन। मिल्लिँदा मिल्ली सरेको सरेको त टाइम चाहिँ धेरै काम चाहिँ धेरै धकेलिरहेको छ भनेर भन्दाखेरि फान्जाङले भन्छ अझै काजिनुन 괜찮은데 हिजोसम्म त ठिकै थियो र 갑자기 왜요? किन एक्कासी यस्तो भइरहेछ किन? उसन पहिला, त्यसो भए उसन सबैभन्दा पहिला चाहिँ छननबुत कुसयो, त्यसो भए लाइनबाट काट्नुहोस्, सबैभन्दा पहिला चाहिँ के गर्नुहोस् लाइन काट्नुहोस्, काट भनेर भनेको छ। फेरि माधुले भन्छ ओजनेनुन मुन्जेका अप्सन्नुन्दे बिहानमा चाहिँ समस्या त थिएन तर ओहु छागप ते बुत भनेको दिउँसोको काम गर्ने बेलादेखि चाहिँ छाक्दोङ्गी छालान्दै हो, चल्ने मिसिन चल्ने कुरा चाहिँ राम्रोसँग चाहिँ चलिरहेको छैन भनेर भन्दा फान्जाङले भन्छ 여기에 이물질이 껴있네요। यहाँनिर चाहिँ इमुलजिल भनेको अघि नै के भनेको मिनिङ नर्मली भइरहेको ठाउँमा गएर फोहोर पस्नु होइन, नराम्रो कुराहरू जस्तै मिसिनमा चाहिँ नर्मली चलिरहनु पर्ने त्यहाँ चाहिँ केही न केही त्योसँग सम्बन्ध नभएको कुरा गएर मिसिनु, जस्तै मिसिनमा अलिकति फोहोर पर्नु अथवा होइन हामी लगाइरहेको लुगामा छ भने पनि लुगामा दाग लाग्नु, यो कुराहरू इमुलचिल यसरी भनेर भन्छ, यस्तोलाई भन्छ। त्यसकारण यगी इमुलचिरी क्य इन्ने हो, यहाँ चाहिँ यो फोहोर चाहिँ किरा अड्किनुबाट क्य इन्ने हो, यहाँ रहेछ नि, अड्केको रहेछ। अब हेरौँ यहाँ छागप झने काम गर्नुभन्दा अघि चाहिँ छमगम आनेस भयो, काम गर्नुभन्दा अगाडि चाहिँ चेक जाँच गरेको थिएन तिमीले भनेर भनेको छ। अनि माधुले भन्छ छेसोगामनिदा, माफ गर्नुहोला, ओनुल छागप हाल्ते, आज चाहिँ काम गर्ने बेलामा चाहिँ ओनुल छागप होइन छागप हाल्ते होइन, छागप हान्गे हाल्के रहेछ है। ओनुल छागप हाल्के आज चाहिँ काम गर्ने कुरा चाहिँ माना छ धेरै भएर, आज चाहिँ काम गर्नुपर्ने कुरा चाहिँ धेरै भएर छेदेरो छमगमुल मोथेसयो, ठिकसँग छेदेरो ठिकसँग चाहिँ छमगम गर्न चाहिँ मोथेसयो, भ्याएको थिएन, सकेन भनेर भन्दाखेरि अनि फान्जाङनिमले भन्छ आमुरी फापादो, जतिसुकै व्यस्त भए तापनि छागप झने काम गर्नु अघि चाहिँ कोमकोमागे एकदमै ध्यानपूर्वक चाहिँ छमगम हेया थियो, चेक जाँच गर्नु पर्छ। छालमो थाम्यन भनेको के गरी गल्ती भयो भने चाहिँ सागोका नाल सुइसयो, हामीले त्यसरी गरेन भने चाहिँ दुर्घटना पनि हुन सक्छ भनेर भनेको छ। ल माथिबाट तारासय 반장님 기계가 자꾸 멈춰서 작업이 많이 밀렸어요. 어제까지는 괜찮은데 갑자기 왜요? 우선 전원부터 끄세요. 오전에는 문제가 없었는데 오후 작업 때부터 작동이 잘 안 돼요. 아, 여기에 이물질이 껴있네요. 작업 전에 점검 안 했어요? 죄송합니다. 오늘은 작업할 게 많아서 제대로 점검을 못했어요. 아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요. 잘못하면 사고가 날 수 있어요. ल हुन्छ, यसरी तपाईँहरू कण्ठ गर्नु है, यो त्यो गरेर मात्र हुँदैन, कण्ठै गर्नुपर्छ। ल अब हेर यहाँ छेसिदेन फियनुल हरेङ आयो भनेको छेसी प्रस्तुत गरेको अभिव्यक्ति चाहिँ के गरेर उपयोग गरेर थेवाए बस्यो कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। यहाँ हेरौँ खिगे मुन्जेगा सेङ्गिदा मिसिनमा चाहिँ समस्या उत्पन्न हुनु, छनोनुल वागिनादा भनेको लाइन चाहिँ चेक जाँच गर्नु, छनोनुल ख्यदा लाइन चाहिँ अन गर्नु भनेको छ। त्यसलाई राखेर यहाँ तल सेन्टेन्सहरू बनाएको छ, हामी एकचोटि हेर्नेछौँ। फुकाम्सी इल्था कुन्नासयो, काम सबै सिद्धियो भनेर भन्दा हानियो होइन छैन। अब यसलाई यहाँ तल दिएछ खिगे मुन्जेगा सेङ्गिदाबाट सेङ्ग्यस छागबुल मोथाको इस्सयो भनेको मिसिनमा चाहिँ समस्या उत्पन्न भएर काम चाहिँ गर्न सकिरहेको छैन भनेर भन्दाखेरि अब यो दोस्रोमा ल्याएर यहाँ राखेको छ। छनोनुल 확인했어요, छनोन चाहिँ चेक जाँच गर्यो तिमीले भनेर भन्दाखेरि ने हजुर गरे। फेरि यतापट्टि छनोनुल ख्यदो छाक्दोङी आन्देयो भनेको छनोन चाहिँ अन गरे तापनि सञ्चालन चाहिँ हुँदैन भनेर भनेको छ है। ल अब यसैलाई आधार गरेर अब यहाँनिर हेर्नु न, अब यो यसको ठाउँमा यो माथिको ठाउँमा खिगेगा ममचुदा राखिदिने, दोस्रोमा खिगेरुल छमगमादा राखिदिने, 3 नम्बरमा इमुल्चिरुल अप्सेदा राखिदिने हो। खिगेगा ममचुदाबाट अब हेरौँ क्वेसन सेम हो। फुकाम्सी इल्था कुन्नासयो, काम चाहिँ सबै सिद्धियो भनेर भन्दाखेरि आनियो छैन। खिगेगा अब के त ममचुदाबाट ममछस, ममछुदाबाट ममछस छागबुल मोथाको इस्सयो, काम चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन भनेर भनेको छ। फेरि अब यो खिगेरुल छमगम हादाबाट खिगेरुल छमगम हेस्सयो, छमगम हेस्सयो, चेक जाँच गर्यो त भनेर भन्दाखेरि ने हजुर गर्यो। अब यहाँ इमुल्चिरुल अप्सेदा, 이물질을 없애도 작동이 안 돼요. फेरि यहाँ हेर्नु, तपाईँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ इमुलजिल त मिनिङ बुझिहाल्यो। अर्को चाहिँ हामीले अप्सेदोमा आएको छ नि, अप्सदो र अप्सेदोमा फरक छ, मिल्दा र मिल्लिँदा भने जस्तो अप्सेदो। ल अब हेरौँ, अब खिगे चाहिँ छमगम आधा गर्यो भनेर भन्दा ने हजुर गरे, सफा चेक जाँच पनि गरे, त्यसमा भएको इमुलजिल पनि अप्सेदा गरे, त्यो गरे तापनि छाक्दोङी आन्दै हो, सञ्चालन चाहिँ हुँदैन भनेको छ। अब हेर, अप्सदो भनेको नभए पनि, नभए पनि भनेको अब त्यहाँ चाहिँ इमुलजिल अप्सदो भनेको त्यो फोहोर कुराहरू नभए तापनि हुन्छ। अप्सेदो भनेको पनि अब फोहोर कुराहरू थियो, त्यो फोहोर कुरालाई हटाए तापनि भनेको कुरा चाहिँ के हो, अप्सेदो हो। एकदमै इम्पोर्टेन्ट छ, बुझ्दाखेरि मान्छेले विद्यार्थीले त्यति ध्यान दिँदैन, राम्रोसँग हेर्नु। अप्सदो भनेको पहिलादेखि नै नभएको कुरा हो भने अप्सेदो भनेको चाहिँ थियो र त्यसलाई चाहिँ हटाइदियो भन्ने कुरा चाहिँ अप्सेदो। त्यसकारण खिगेरुल छमगमुल हेस चेक जाँच गर्यो ने हजुर गरे, इमुलजिरुल अप्सेदो, इमुलजिल चाहिँ अप्सेदो नभए तापनि छाक्दोङी आन्दै हो, सञ्चालन चाहिँ भएन भनेर भनेको छ है त। ल यसरी राम्रोसँग बुझेर पढेर अगाडि बढ्नु होला। ल हुन्छ, यस्तै गरी हामी अउई 2 हेर्नेछौँ। अउई 2 मा हेऱ्यो भने खिगु वा योङदो 관련 어휘 भनेको मिसिन र त्योसँग प्रयोग गर्ने तरिकासँग सम्बन्धित भएको अउईहरूलाई हामी हेर्नेछौँ है त। हेरौँ यहाँनिर दिएको कुरा, जस्तै मिसिनहरू पहिला हेर, मिलिङ मसिन भनेको छ। मसिन भने मिसिन भइहाल्यो, मिलिङ भनेको अब लेथ भन्दा पनि के हो, घुमाएर चलाउने मिलिङ मसिन है। त्यसपछि आएर यतापट्टि सन्मान के के गर्यो भने लेथको मिसिन है, मिसिनहरू अलग अलग भयो। प्रेस के के गर्यो भने प्रेसको मिसिन भनेको प्रेस गरेर गर्ने, हाइड्रोलिक प्रेस गर्ने मिसिन। त्यसपछि अर्को आयो थुल्लिङ मिसिन भनेको ड्रिल गर्ने मिसिन, थुल्लिङ मसिन के हो, थुल्लिङ मसिन। अर्को चाहिँ छन्दोङ खथगी भनेको छन्दोङ गर्यो भने इलेक्ट्रिक, खथगी गर्यो भने कटर भइहाल्यो है। अर्को चाहिँ एयर कम्प्रेसर भनेको एयर कम्प्रेस भइहाल्यो। अब यो मिसिनहरूको काम के के हो र भनेर भन्दाखेरि अब दिएको छ। अब हेरौँ, खोङजाङमुरुल खाल्दा भनेको अब कुनै काम गर्ने कुराहरूमा चाहिँ काम गर्ने कुराको चाहिँ के हो त, सामानहरूलाई चाहिँ खाल्दा भनेको चाहिँ घोट्नु। अब यहाँनिर हेरौँ, घोटेर गरिरहेको कुराहरू छ, यो चाहिँ लेथको मिसिनको काम हो हैन। थोरै नेदा काटेर निकाल्नु हैन, काटेर पनि अब काटेर भने यो मिसिनहरूद्वारै सबै कुरा गर्ने। थोरै नेदा चाहिँ के हो, काटेर निकाल्नु। छलफानुल कुबुरिदा भनेको छलफान गर्यो भने पाताहरू, फलामको पाताहरूलाई चाहिँ बङ्गाउने काम गर्छ यो अब प्रेसको मिसिनले। त्यसपछि आएर छलफानुल चिकनेदा भनेको थिचेर निकाल्नु, जस्तै हाम्रो कोको कोलाको बोतलहरू एउटै साइजमा निकाल्छ नि, त्यो भनेको चाहिँ डाइमा राखेर प्रेस गरेर निकाल्ने कुरा हो, चिकनेदा। अर्को हेर, काट्दा तास्नु हैन, काट्ने तास्ने कुराहरू भयो। त्यसपछि यो आपछुक आधा भनेको चाहिँ कम्प्रेस गर्ने भनेको हाइड्रोलिकले थिच्ने, त्यसपछि छारुदा भनेको के हो, काट्ने भनेको कुरा हो। ल यो मिसिनहरू काम भयो भने थुल्लिङ मेसिनको के हो, खुमगुल नेदा तुल्दा भनेको प्वाल पार्नु है। अब एयर कम्प्रेसको मन्जिरुल तल्दा भनेको धुलो झार्ने कामहरू गर्छ। यो एयर कम्प्रेसको काम चाहिँ धेरै छ है, तर यसको हावाको प्रेसद्वारा गर्ने कामहरू हो यो चाहिँ। अर्को चाहिँ हेरौँ, यहाँ छिम भनेर छिप भनेर भनेको छ नि होइन, यो छिप भनेको चाहिँ चिप्स भनेको चाहिँ काम गर्दाखेरि निक्लिने सानसानो टुक्राहरू छ नि, त्यसलाई चाहिँ त्यो छिप भनेर भन्छ। अर्को चाहिँ थोम्यन गर्यो भने चाहिँ थोम्यन काम गर्ने नक्साहरू के अब के को आधारमा त्यो थोम्यन फोको होइन, त्यो नक्सालाई चाहिँ हेरेर भनेको अर्थ। त्यसपछि आएर अर्को चाहिँ के छ, छङ्वाकादा भनेको चाहिँ ठिक हुनु, ठिकसँग हुनु, ठिक हुनु। त्यसपछि याङ गर्यो भने चाहिँ मात्रा कति हो, कस्तो मात्रा। नाद्दा भनेको त अब ठिक हुनु, राम्रो हुनुको कुरा हो। ल तारासे गरौँ, तारासे हो मिसिनबाट सुरु गरौँ है। तारासे मिलिङ मसिन, सन्मान 기계, 프레스 기계, 따라서 드릴링 머신, 전동 커터기, 에어 컴프레서, 따라서 공작물을 갈다, 공작물을 갈다, 따라서 도려내다, 철판을 구부리다, 철판을 찍어내다. 따라서 깎다, 압축하다, 자르다. 따라서 구멍을 내다 뚫다, 구멍을 내다 뚫다. 따라서 먼지를 떨다. 따라서 집. 따라서 도면, 정확하다, 양, 낫다. यो 낫다 भनेको चाहिँ अघि नै भनिसक्यो, निको ठिक हुनु है, सबै कुरा राम्रो हुनु, ठिक हुनु। जस्तै बिरामी भएर पनि ठिक हुनुलाई पनि नाद्दा भनेर भन्छ नि त। जे भयो नि राम्रो हुनु कुरालाई चाहिँ सुधार आउनु, राम्रो हुनु कुरालाई चाहिँ नाद्दा भनेर भन्छ है त। ल हेरौँ, अब यो तल हेऱ्यो भने 관계 있는 것끼리 연결하세요 है, सम्बन्ध हुने कुराहरू चाहिँ 연결 जोडा मिलाउनुहोस् भनेको छ। सन्मान किकेको काम के हो भनेर भन्दा मन्दिरुल तल्दा, खोङजाङमुरुल खाल्दा, खुमङ्गुल तुल्दा, छलफानुल खुब्रिदा। त्यसो भए सबभन्दा सजिलो काम चाहिँ जे छ त्यताबाट हेरौँ। मन्दिरुल तल्दा के रे, अघि य खम्पुरेसले होइन त, य खम्पुरेस छ। त्यसपछि अर्को यहाँ हेरौँ, अर्को छ खोङजाङमुरुल खाल्दा। तपाईँलाई मिनिङ कन्ठ गर्न सजिलो गाह्रो भयो भने तल हेरौँ खुमङ्गुल तुल्दा। त्यसो भए केले गर्छ त? ड्रिलिङ मेसिनले गर्छ नि होइन। त्यसपछि आएर छलफानुल खुबुरिदा बङ्ग्याउने एउटै कुरा थिचेर निकाल्ने के हो? फ्रेस किके। त्यसो भए सन्मान किकेको काम चाहिँ के हो? खोङजाङमुरुल खाल्दा, काम गर्ने कुनै वस्तुलाई चाहिँ एउटा आकार दिनु, घोट्ने, त्यो गर्ने काम चाहिँ यो भयो है त। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ। मुनपप दुईमा हेऱ्यो भने छागो आधा है, जागो आधा, सब यो भनेको मैले अघि नै भनिसक्यो, के अरे हाबब, खान्जब ह्वाबब हो। खान्जब ह्वाबब भनेको अप्रत्यक्ष कथन भनेको यो चाहिँ सबै कुरा चाहिँ तेस्रो पक्षलाई सुनाउनु बेला रेको कुरा हो नि त, भनेर भन्छ अथवा भनेर भन्यो यो कुराहरू है, भनेर भन्छ, भनेर भनेको कुराहरू। हेरौँ के छ, फेरि यो कस्तो अवस्थामा लाग्छ भनेर भन्दा यो चाहिँ औ गरौँ, कुनै एउटा पक्षले हामी यस्तो गरौँ न है भनेर बिउपसिदा उपसिदा छ नि त होइन। यो बिउपसिदा उपसिदा प्रयोग गरेर भनेको सेन्टेन्समा चाहिँ अर्को पक्षलाई सुनाउने बेला चाहिँ जागो आधा युज गर्छ। जस्तै यहाँ आएर व्याख्या गरेको कुरा जागो आधा नुन थोङसाए भुच्छ भनेको क्रियामा टाँस्छ, यङयङसा भने क्रियामा टाँसेर चाहिँ थारन सारामी अरू मान्छेहरूले चाहिँ हाम्के हाजागो सँगै गरौँ भन्ने कुराको चाहिँ यो छङ हान अनुरोध गरेको नेयोङुल विषयलाई चाहिँ छन्दाल हाल्ते सायङान्दा भनेको छन्दाल आधा भनेको के हो? यो यस्तो गरौँ भनेर चाहिँ छन्दाल आधा भनेको अर्को व्यक्तिलाई चाहिँ हस्तान्तरण गर्ने बेला भनेको मतलब अब यहाँ त हस्तान्तरण त के हो, बोलेको शब्द चाहिँ अर्कोलाई भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रयोग गर्छ अरे। जस्तै मिनमिआङ सिगा, मिनमिआङजीले चाहिँ ओनुल छन्यगे आज साँझमा चाहिँ खाच्ची सँगै थेगुन हाजागो हेस्सयो, सँगै छुट्टी गरौँ भनेर चाहिँ भन्नुभयो। जस्तै ए भन्ने व्यक्ति, बी भन्ने व्यक्ति, सी भन्ने व्यक्ति, तिनवटा कुरा हुन्छ नि। जहिले पनि अप्रत्यक्ष कथन भन्ने बित्तिकै तिनजनाको एकले अर्कोलाई डाइरेक्ट दुईजना कुरा गरेको कुरा तेस्रो पक्षलाई सुनाउँदाखेरि एले चाहिँ भन्यो रे, एले बीलाई के भन्यो, आज चाहिँ हामी सँगै छुट्टी गरौँ है, ओनुल उरी था खाच्ची थैगुन आपसिदा, हामी चाहिँ आज सबैजना चाहिँ के गरौँ, थैगुन आपसिदा छुट्टी गरौँ भनेर भन्यो। अनि बीले चाहिँ अब सबैजना बीले फेरि सीलाई गएर भन्यो, एले चाहिँ हामीलाई आज सबैजना सँगै छुट्टी गरौँ भनेर भनेको छ है भनेर यसको एको कुरा चाहिँ त्यसलाई लगेर सुनाउने बेलामा बीले उसलाई के भन्यो, अब एले चाहिँ यहाँनिर हेरौँ, ए भनेको चाहिँ मिनमिआङसी, ल ए यो मिनमिआङसीले चाहिँ ओनुल छन्यगे आज साँझमा चाहिँ खाच्ची सबैजना के सँगै थेगुन आजाको हेस्सयो, सँगै छुट्टी गरौँ भनेर भन्नुभएको छ भनेर यो चाहिँ बीले भनेको कुरा हो। बीले कसलाई भनेको, सीलाई भनेको कुरा हो, बुझ्नुभयो नि यसरी। ल फेरि तल हेरौँ, फोङ सिगा ओजने, फोङजीले चाहिँ ओजनमा चाहिँ छागबी कुन्नाम्यन काम सिद्धियो भने चाहिँ खाच्छी छम्सिमुल मगचाको हेस्सयो, सँगै दिउँसोको खाना खाउँ भनेर भन्यो। फेरि एकचोटि हेरौँ, फोङजीले, फोङ भनेको ए, यो जसले भनिरहेछ त्यो बी, जसलाई भनिरहेछ त्यो चाहिँ सी, त्यसकारण फोङजीले चाहिँ ओजनमा छागबी कुन्नामेन काम चाहिँ सिद्धियो भने खाच्ची छम्सिमुल मगचाको हेस्सयो, सँगै खाना खाउँ भनेर चाहिँ भन्यो भनेर भनेको छ। ल तल हेरौँ, फान्जाङनिम के छ भनेको फान्जाङनिमले चाहिँ थाम जुए आउने हप्तामा चाहिँ 회식을 하자고 하셨어요। 회식을 합시다 भनेर बीलाई सुनाएछ साजाङनिमले, फान्जाङनिमले। ल अब अर्को हप्तामा चाहिँ हामी 회식 गर्ने भनेर भन्यो। अनि त्यो बीले चाहिँ अरू अरू कामदारलाई गएर सुनाएछ, साउले फान्जाङनिमले त हामीलाई त 회식 गर्ने भन्नुभएको छ है भनेर भन्ने बेलामा चाहिँ 회식을 하자고 하셨어요। बुझ्नुभयो नि? एकदमै बुझ्न सजिलो छ। ल अब हेरौँ यहाँनिर हेरौँ फोगिवा खाची मुन्जाङुल फाकुसेयो, चेन्ज गर्नुहोस् भनेको छ, वाक्यलाई चेन्ज गर्नुहोस्। माधुले भन्छ खाची छागप जाङुल छङ्सो हाप्सिदा गरौँ भनेको छ नि। अब माधुले भनेको कुरा चाहिँ अब माधुले बीलाई भन्यो, बी रियानलाई भन्यो, रियानले सीलाई भन्दाखेरि चाहिँ यसरी भन्यो, माधु सिगा माधुजीले चाहिँ खाची छागप झाङ्गुल छङ्सो हाप्सिदा भनेको थियो नि त, छङ्सो हाजागो हेस्सयो, यस्तो यति मात्र थप्ने हो। यहाँ पनि हेरौँ, अब खाल्लोले के भनेको छ, छागप जने खिगेरुल छमगम हाप्सिदा, काम गर्नुभन्दा अघि मिसिन चाहिँ के गरौँ, चेक जाँच गरौँ। त्यसो भए अब यो चाहिँ जस्ताको तस्तै सारिदिने हो, म यसलाई मात्र बनाइदिन्छु। छमगम हाप्सिदालाई के हुन्छ, हाजाको हेस्सयो, सफा चेक जाँच गरौँ भनेर चाहिँ भन्नुभयो। बुझ्नुभयो नि? फेरि यो डट डट चाहिँ के हो भने भन्दा यो जस्ताको तस्तै सार्ने हो यहाँसम्म है। ल तलको नि हेरौँ, आन्जन खेयुगुल खाची थुरुप्सिदा भनेको छ, भनेको आन्जन खेयुग सुरक्षित तालिम चाहिँ सँगै के गरौँ, सुनौ भनेको मतलब लिउँ भनेको। त्यसो भए यसलाई यहाँसम्म जस्ताको तस्तै सार्ने है। मैले यो ऐजन ऐजन गरेँ। यतापट्टि थुरु सिप्सेको, अब यहाँ चाहिँ थुरु जागो हे हो होइन कि थुजागो हेस्सयो, सुनौ भनेर चाहिँ भन्नुभयो, यसरी भन्ने हो। यहाँ चाहिँ थुरुप सिधा रिउल त अब मेन भबमा थुद्दा झारेर थुज्जाको हेस्सयो, सुनौ भनेर चाहिँ भन्नुभयो भनेर भनेको छ है त। ल अब यहाँ तलमा हेरौँ, थाराले भन्छ खागु खोङ्गुरुल सायङान हुए छेजारी थुप्सिदा राखौँ भनेर भनेको छ नि त होइन। ल यतिलाई चाहिँ जस्ता तस्तै यहाँ सार्नु तपाईँहरू। थुप्सिदाको क्रिया के हो, थुदा, थुदा भनेको राखौँ, राख्नुबाट राखौँ भनेको छ। त्यसो भए थुजाको हेस्सयो, राखौँ भनेर भन्नुभयो। बुझ्नुभयो नि? यहाँनिर गुरुल सायङान हुए छेजारिए, छेजारिए भनेको आफ्नो ठाउँ, त्यो मिसिनहरू सामानहरू जहाँ जहाँ राख्छ त्यो आफ्नो आफ्नो ठाउँमा चाहिँ थुजाको हेस्सयो राखौँ भनेर चाहिँ भन्नुभयो। फेरि फान्जाङनिमले भनेको कुरा, फान्जाङ छागप हाल्तेनुन छाङमुनुल यरस झ्याल चाहिँ खोलेर 환기 합시다 हावा चल्न दिनुहोस् भनेर भनेको छ। यहाँ मैले अघि भन्न बिर्स्यो, कसले भनेको भनेर भन्दाखेरि खाल्लो छ नि यहाँ होइन, खाल्लो आगुङ थारा। त्यसो भए यहाँनिर जस्ता तस्तै सार्नुभन्दा अगाडि नै कसले भनेको भनेर त त्यहाँ लेखिदिनु पर्यो नि त होइन। खाल्लो सिगा, बुझ्नुभयो नि? यहाँ तल पनि के हो, आगुङ सिगा, अनि यहाँ तल के हो, थारा सिगा। यसले भनेको भनेर भन्नु पर्यो नि त होइन। तल हेरौँ, छाग बाल्ते छाङमुनुल यरस 환기 합시다, काम गर्ने बेलामा चाहिँ झ्याल खोलेर के गरौँ, हावा चल्न दिउँ। कसले भनेको, भान्जाङनिम। त्यसो भए यहाँनिर भान्जाङनिम के छ अथवा भान्जाङनिमी के त छागप हाल्तेनुन के त छाङमुनुल यरस भनेको छ नि होइन, यरस 환기 합시다को के त 환기 के त हाजाको हेस्सयो, 환기 하자고 했어요। भनेको भान्जाङनिमले चाहिँ काम गर्ने बेलामा चाहिँ झ्याल चाहिँ खोलेर 환기 गरौँ भनेर चाहिँ भन्नुभयो भनेर मैले यो अन्तिमको चाहिँ पुरै बनाइदिएँ। माथिको नि गर्दाखेरि कसले भनेको त्यसले भनेको भनेर भन्नु पर्यो। खाल्लोजीले चाहिँ छागप जने खिगेर छमगम हाजाको हेस्सयो, यसरी भन्नु पर्यो है त। ल।
포기와 같이 대화를 완성하세요. उदाहरणसँग उस्तै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै गामा भनेको छ युसुफु सिगा मोराको हेस्छ। युसुफुजीले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दा यहाँ ब्राकेटमा दिएको छ नि, हान्सी बुथ छागबुल सिजा खादा भनेको छ होइन, सुरु गरौँ भनेको छ, सुरु गरौँ भनेर चाहिँ भनेको छ भनेर भने हान्सी बुथ छागबुल सिजा खाजाको हेस्छ। किनभने यहाँ त क्वेसन युसुफजीले भनेर क्वेसन गरिसक्यो नि त, त्यही भएर यहाँनिर युसुफजीले भनिरहनु परेन, डाइरेक्ट यसलाई चाहिँ जागो हाता जोडिदिने। यहाँनिर हेरौँ, खोङजाङजाङनिमी मोराको हासेछ के भनेर भन्नुभयो, छुमुन एया थेनिका अर्डर गर्नुपर्ने भएकोले छाङ्गो ए खास फिरियान कोङ्गुरुल छोसा आधा चेक जाँच गर होइन, अर्डर गर्नुपर्ने भएकोले के के अरू पनि चाहिन्छ, एकचोटि गोदाममा गएर चाहिँ आवश्यक पर्ने औजारहरू चाहिँ चेक जाँच गर भनेको छ। त्यसो भए यहाँनिर पनि छाङ्गो ए खास फिर्योहान 공구를 के चेक जाँच गर भने हो नि त होइन। त्यसो भए छोसा हाजागो हेस्सयो, बुझ्नुभयो नि, चेक जाँच गर भनेर भन्नुभयो भनेर। ल अब तल हेर 2 नम्बरमा युजिन सिगा मोराको हेर्छ, युजिन सीले के भनेर भन्नुभयो भनेर भन्दा उयो मानिका खतरा भएको कारणले खिगे छुब्यने इन्नुन छिमुल छङ्ने आधा भनेको छ। मिसिनको वरिपरि भएको त्यो चिप्सहरू होइन, टुक्राहरूलाई चाहिँ के गर, छङ्ने आधा गर, खतरा भएको कारणले। त्यसो भए जस्ताको तस्तै सार्ने है यो कुराहरू, यहाँसम्म जस्ताको तस्तै सार्ने है, यहाँसम्म सारेर छङ्ने आधालाई के त छङ्नी हाजागो हेस्सयो। ल अब हेर तल 3 नम्बरमा फान्जाङनिमी मोराको आशेष, फान्जाङनिमीले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दा छुमुनी मानी थुरवासुनिका भनेको अर्डर चाहिँ धेरै आएकोले होइन, छुमुनी मानी थुरवासुनिका अर्डर चाहिँ धेरै थुरवासुनिका भित्र आएकोले, अर्डर चाहिँ धेरै आएकोले चाहिँ ओनुल यागुनुल आधा भनेको छ नि, आज चाहिँ यागुन गरौँ भनेर भनेको छ। त्यसो भए ओनुरुन यागुनुललाई मैले यहाँनिर जस्ता तस्तै तपाईँ सार्नुहोस्, आधाबाट आज चाहिँ ओभर टाइम गरौँ भनेर भन्नुभएको छ, किनभने अर्डर धेरै आएकोले हा जागो हेस्सयो, बुझ्नुभयो नि, हाजाको हेस्सयो। ल 4 नम्बरमा हेरौँ, फोङसिरुल मान्नासयो, फोङजीलाई चाहिँ भेट्नुभयो भनेर भन्दा हानियो, ओहो छैन। ओनुरुन सिगानी अप्सुनिका आज चाहिँ समय नभएको कारणले नेल मान्नायो भनेको छ नि होइन, यो छोटो भएको कारण लेखिदिन्छु। नेल के गरौँ, भोलि चाहिँ मान्ना जागो हो, मान्ना जागो हेस्सयो, हेरुल मान्ना जागो हेस्सयो। यसरी बुझ्नुभयो नि, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। ल थेवाईमा हेरौँ, थेवाईमा छिन्सु र आगुङ दुईजनाको कुराकानी छ है। छिन्सुले भनेको छ आगुङसी 반장님이 오후에 철판에 구멍을 뚫는 작업을 하자고 하셨어요. 그러니까 아궁지 천수ले 아궁लाई भनेको कुरा है। छन्सुले आगुङलाई भन्दा आगुङजी 반장님ले चाहिँ 오후मा चाहिँ छलफानमा प्वाल पार्नुपर्ने काम चाहिँ हाजाको 하셨어요, गरौँ भनेर चाहिँ भन्नुभयो। यगी यी थोम्यनुल फोगो, यहाँ चाहिँ यहाँ रहेको यो थोम्यन त्यहाँ के के गर्ने भनेर लेखेर राखेको विवरण पत्र, त्यो नक्सा, त्यसलाई चाहिँ फोको हेरेर चाहिँ खुमङ चोमतुर जुसेयो भनेको प्वाल चाहिँ कृपया पारिदिनुहोस् भनेर छिन्चुलाई भन्दाखेरि आगुङले भन्छ ने हाल्के सिम्निदा, हजुर हुन्छ बुझे। मिलिङ मसिन लो हाम्यन थेचियो, मिलिङ मसिनले चाहिँ गर्यो भने हुन्छ नि होइन, त्यो मिलिङ मसिन अघि भने नि त्यसमा राखेर सबै कुरा गर्न हुन्छ, प्वाल पार्ने, काट्ने, यो गर्ने त्यो गर्ने मिल्छ, त्यही भएर त्यहाँ गरे नि हुन्छ होला होइन भनेर भनेको छ। अनि छिन्चुले भन्छ इगन मिलिङ मसिन बोधा, यो चाहिँ मिलिङ मसिनले भन्दा ड्रिलिङ मसिन रो हानुनगे छोल गयो। यो चाहिँ मिलिङ मसिनले भन्दा चाहिँ ड्रिलिङको त के हो, प्वाल मात्र पार्ने काम हो नि त, त्यसकारण यसले गर्दा चाहिँ राम्रो हुन्छ होला भनेर भन्दा अनि आगुङले भन्छ खुरे हो र, 멀링 머신이 정확하지 않아요? 멀링 머신 चाहिँ एकदम झन् ठिकसँग यसले चाहिँ 정확하지 않아요? स्पष्ट हुँदैन र यसले चाहिँ राम्रो हुँदैन र झन् ठिकसँग हुँदैन र भनेर भन्दाखेरि छिन्चुले भन्छ 네 맞아요, हजुर हो नि, 그런데 तर अथवा अनि 오늘은 양이 많고 आज चाहिँ याङ भनेको के त मात्रा भनेको गर्नुपर्ने काम गर्नुपर्ने, यहाँ के काम भनेको थियो प्वाल पार्ने होइन त, खुमङ्गुल तुर जुसयो भनेको छ, प्वाल पार्ने काम भनेको त्यो काम चाहिँ मात्रा चाहिँ मानको धेरै भयो, धेरै र खुमङ्गुल तुल्गिमान हाम्यन भनेको प्वाल मात्र पार्ने, तुल्गिमान हाम्यन गर्ने हो हाम्यन धेनिका भनेको प्वाल चाहिँ पार्ने मात्र भएको कारणले चाहिँ 드릴링 머신으로 하게 하는 게 나아요 भनेको प्वाल मात्र पार्ने हो, अरू केही पनि गर्नु पर्दैन। त्यही भएर मल्लिङ मेसिनमा होइन, यो ड्रिलिङ मेसिनले मात्र गर्ने कुरा चाहिँ के हुन्छ नआयो, सियोत भाँचीमा हटेर नआयो, ठिक हुन्छ होला, राम्रो हुन्छ होला भनेर भनेको छ। भनेर भन्दाखेरि आगुङले भन्छ मल्लिङ मसिनुन 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요? ए मल्लिङ मेसिनले चाहिँ त्यसो भए मिलिङ मेसिनले चाहिँ ध्यानपूर्वक होइन, अलिकति ध्यानपूर्वक राम्रोसँग 작업할 때 ध्यानपूर्वक 꼼꼼하게 ध्यानपूर्वक काम गर्ने बेलामा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको हो। अब यो छिटो छिटो नि गर्नुपर्ने, मात्रा पनि धेरै छ, त्यो प्वाल मात्र पार्नु पर्यो, त्यसो भए ड्रिलिङ मेसिनले गर भनेर भन्दाखेरि अनि यसले आगुङले चाहिँ बुझेको रहेछ, ए यो चाहिँ अलिक ध्यानपूर्वक गर्ने बेलामा चाहिँ यो मिलिङ मेसिन चलाउने हो, त्यसो भए 알겠습니다 हुन्छ बुझे, 드릴링 머신으로 작업을 할게요, 작업할게요, त्यसो भए ड्रिलिङ मेसिनले नै म गर्नेछु भनेर भनेको छ है त। ल एकचोटि तारासे गरौँ। 아경씨 반장님이 오후에 철판에 구멍을 뚫는 작업을 하자고 하셨어요. 여기 이 도면을 보고 구멍 좀 뚫어주세요. 따라서 네, 알겠습니다. 멀링 머신으로 하면 되지요? 이건 멀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요. 그래요? 멀링 머신이 정확하지 않아요? 네, 맞아요. 그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 머신으로 하는 게 나아요. 아, 멀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨죠? 알겠습니다. 드릴링 머신으로 작업할게요. ल हेर अघि म अलिक छिटो छिटो जाँदाखेरि तपाईँहरूलाई अलिक यहाँ 네 맞아요 भनेको छ नि, यहाँनिर मिलिङ मसिन चाहिँ 정확하지 않아요, राम्रो हुने होइन र भनेर भनेको छ नि। यो चाहिँ ड्रिलिङ मेसिनले गर्दा चाहिँ राम्रो हुने होइन र भन्दा हो ड्रिलिङ मेसिनले राम्रो हुन्छ, तर आज चाहिँ धेरै गर्नुपर्ने भएको कारणले ड्रिलिङ मेसिनले चाहिँ अलिकति के अरे यो मिलिङ मसिनले भन्दा पनि ड्रिलिङ मेसिनले चाहिँ गर भनेर भनेको कुरा है। ल हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ, कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। एकचोटि हेरौँ है त। 철판에 구멍을 뚫다, 철판 भनेको छलफान त्यो फलामको पातामा चाहिँ के गर्ने, प्वाल पार्ने। छन्गी छलतान्गी, छन्गी छलतान्गी युज गर्ने होइन। ड्रिलिङ मसिन भनेको छ। अब यो तिनवटा राखेर यहाँ बनाएको छ हेरौँ। 오늘 आज चाहिँ यो राखेर 철판에 구멍을 뚫다बाट 뚫자고 했지요, प्वाल पार भनेर भन्नुभएको हो भनेर भन्दा 네 같이 합시다, हजुर हो सँगै गरौँ भनेर भन्दाखेरि फेरि छन्गी छलदान्गी, छन्गी छलदान्गी 하면 돼요, छन्गी छलदान्गीले गर्यो भने हुन्छ भनेर भन्दा चाहिँ प्वाल पार्न त कहाँ मिल्छ त होइन। अनि फेरि भनेको छ 아니요 होइन, ड्रिलिङ मसिनरो 작업해야 돼요, ड्रिलिङ मेसिनले चाहिँ काम गर्नुपर्छ भनेर भनेको छ। ल यस्तै गरेर अब यसको ठाउँमा यो राख्ने, यसको ठाउँमा यो सन्धान गिगे राख्ने, यसको ठाउँमा फुरेसुखिगे राख्ने। ल अब हेरौँ, 오늘 철판을 구부리다, 철판을 구부리다 भनेको के त? त्यो हो बङ्ग्याउनु, पाता चाहिँ बङ्ग्याउनु। 철판을 구부리다고 구부리자고 했어요. बङ्गाउने हो, बङ्गाउने भनेर भन्नुभएको हो। ने खाची 합시다 हो, सँगै गरौँ भनेर भन्दा तल भनेको छ सनबान खिगे। त्यसो भए सनबान खिगेरो हामेन थियो। त्यसो भए यो बङ्गाउनको लागि सन्मान खिगेले गर्यो भने हुन्छ हो भनेर भन्दाखेरि बङ्गाउनको लागि सन्मान खिगे होइन, के हो? फ्रेस खिगेले गर्ने हो। आनी हो, होइन, फ्रेसु खिगेरो छागप हेया थियो। प्रेसको मिसिनले चाहिँ काम गर्नुपर्छ भनेर भनेको छ है त। ल यसरी बनाएर लेख्नु होला तपाईँहरू। अब आयो युएङान फियोनमा अत्यावश्यक सामान हेरौँ। फुजोकानके मान्छे है, फुजोकानके अभाव भएको कुरा चाहिँ के रे धेरै छ भनेर भनेको छ। अभाव हुने कुरा चाहिँ के छ? धेरै छ। भनेको मैले सिक्नुपर्ने कुरा धेरै छ भनेको कुरा बुझ्नुभयो नि। फुजोकादा अभाव हुनु हो, अभाव भएको कुरा धेरै छ भनेको मतलब के त? मैले अहिले कोरियन भाषा पढ्दै गर्दाखेरि मलाई केही कुरा आएन अथवा मैले पढाउँदै गर्दाखेरि मैले बुझाउनलाई मलाई अलिकति धेरै त्यस्तो ज्ञान छैन भने त्यसो भए फुजोकानके मान्छे त मसँग चाहिँ मैले चाहिँ सिक्ने पर्ने कुरा चाहिँ धेरै छ भनेको मसँग अभाव भएको कुरा चाहिँ के छ? धेरै छ। त्यस्तै अवस्थामा चाहिँ यो युज गर्छ। हेरौँ यहाँ इरुल छाम छारा नै हो, काम त एकदम राम्रो गर्नु हुँदो रहेछ नि। इजे नेगा फेवाया के छ हो, अब चाहिँ म सिक्नु पर्ला जस्तो छ भनेर भन्दाखेरि त्यो मान्छेले भन्छ हानिम निदा होइन, कहाँ म त्यस्तो त्यति धेरै ट्यालेन्ट छैन। आजिक फुजो कानके मान्छे निदा अझै मैले सिक्नुपर्ने कुरा धेरै छ भनेको छ। यो चाहिँ एकदमै राम्रो मान्छेले भन्ने कुरा हो, नत्र माथि इल छाम छारा नै हो इजे नेगा फेवा के छ मैले अब सिक्नु पर्ला जस्तो तपाईँसँग भन्दाखेरि ने माजायो यस्तो भन्दा त त्यो चाहिँ घमण्डीले भन्ने कुरा हो है। तर यो चाहिँ जति सिके पनि हुन्छ नि, उसले भनेको छ तपाईँले एकदम राम्रोसँग गर्नु हुँदो रहेछ, अब चाहिँ म तपाईँसँग सिक्नु पर्ला भन्दा होइन, मैले पनि अझै सिक्नुपर्ने कुरा चाहिँ के छ धेरै छ भन्ने बेलामा चाहिँ यसरी युज गर्छ। ल हेरौँ मुनुवा वा छङ्बोमा हेऱ्यो भने हानगुगे खाजन 제품 भनेको कोरियाको चाहिँ खाजन 제품 होइन त, घरेलु इलेक्ट्रिक सामानहरूको बारेमा छ। 2023 मिगुक सेङवाल खाजिन सिजाङ छम्युयुल भनेको 2023मा चाहिँ अमेरिकाको जीवनयापनको खाजन भनेको घरेलु उपकरणहरूको चाहिँ सिजाङ बजारको चाहिँ छम्युयुल भनेको चाहिँ हिस्सा चाहिँ के कति भन्यो भन्दा अब वर्लपुल 15% ब्रान्डहरूको है, जिई भनेको 18%, एलजीको चाहिँ 19%, सामसङ छन्जाको चाहिँ कति 21% रहेछ। भनेपछि कोरियन ब्रान्डहरूले चाहिँ अमेरिकाको हिस्सा चाहिँ धेरै ओगटेको रहेछ। एकचोटि यहाँ हेरौँ। ल अब हेरौँ यहाँ हानगुगे खाजन 제품은 कोरियाको चाहिँ घरेलु इलेक्ट्रिक सामानहरू चाहिँ 최신 기능과 भनेको चाहिँ 최신 नयाँ आधुनिक प्रविधि र सेरेन्देन डिजाइन भनेको सेरेन्देन भनेको चाहिँ के त एकदमै सेरेन्देन आकर्षक डिजाइनहरूलाई चाहिँ डिजाइनहरूको आधारमा चाहिँ फाथाङुरो आधारमा चाहिँ सेगेइन्दुरे, सेगे भनेको विश्व, इन भनेको मान्छे, सेगेइन्दुरे मान्छे विश्वभरिको मान्छेहरूको चाहिँ साराङुल भातको इसिम्निदा माया चाहिँ के गर्दैछ पाउँदैछ। सामसङ वा एलजीगा भनेको सामसङ र एलजी कम्पनीले चाहिँ हानगुक खाजन जेफुमे भनेको कोरियाको चाहिँ पारिवारिक के भन्छ घरेलु इलेक्ट्रोनिक उपकरणको चाहिँ थेफ्योजगिन ब्रान्डइन्दे भनेको सबैभन्दा मुख्य के हो ब्रान्ड हो रे है सामसङ र एलजी भनेको चाहिँ। त्यसपछि टेलिभिजन, नेङजाङ्गो, सेथागी, एयरकन, 청소기, 전자레인지, 등과 आदि यिनीहरू यो सामानहरू भयो नि होइन, यिनीहरू आदिसँग चाहिँ खाथुन उस्तै थायाङान खाजन जेफुमी भनेको विभिन्न यस्तै विभिन्न थरीको चाहिँ घरेलु उपकरणहरू चाहिँ छन सेगे पुरा विश्वभरि चाहिँ खाजन जेफुम भनेको इलेक्ट्रोनिक सामानहरूको चाहिँ सिजाङुल बजारलाई चाहिँ 휘प्술고 있습니다 भनेको कब्जा गरिरहेको छ भनेको मतलब चाहिँ ओगटिरहेको छ। 휘प्술다 भनेको चाहिँ ओगट्नुबाट ओगट्दैछ। इलेक्ट्रोनिक सामानहरू चाहिँ विश्वभरिमा चाहिँ विश्व बजारलाई नै यहाँ हेर्नु न, खाजन जेपुम सिजाङल भनेको घरमा प्रयोग गर्ने इलेक्ट्रोनिक बजार सामानहरूको बजारमा चाहिँ के त कब्जा गरिरहेको छ। ह्वेप्सुलको इस्मिदा कसले यो एलजी सामसङ ब्रान्डहरूले चाहिँ के है। अब यहाँ हेरौँ 2023 2023मा चाहिँ 2023मा अघि हामीले हेरिसकेका थियौँ है यहाँ डाटा। मिगुक खाजन जेपुम भनेको अमेरिकाको चाहिँ हैन घरायसी इलेक्ट्रिक सामानको सिजाङ बजारको छम्युयुरुल फोमियन भनेको त्यो हिस्सालाई हेऱ्यो भने त्यसले त्यहाँ ओगटेको हिस्सालाई चाहिँ छम्युयुल दर हैन प्रतिशत त्यसलाई हेऱ्यो भने चाहिँ यी दुई 회사에 यो दुईटा कम्पनीको भनेको एलजी र सामसङ कम्पनीको छम्युयुरी दर हैन हिस्सा त्यो ओगटेको हिस्सा चाहिँ 40% भनेको 40%लाई चाहिँ छाछी हाल छङदोरो भनेको ओगटेको जति चाहिँ हानगुगे खाजन जेफुमुन भनेको कोरियाको घरायसी इलेक्ट्रिक सामानको इन्कीका मानसिमनिदा भनेको अमेरिकी बजारमा नै यो दुईटा कम्पनी, अरू चारवटा कम्पनीको कुरा छैन यहाँ, दुईटा कम्पनीले मात्र कति 40% बजार ओगटिरहेको छ भनेपछि अब विचार गर्नु न। त्यसकारण कोरियाको घरेलु इलेक्ट्रोनिक उपकरणको इन्की चाहिँ मानसिमनिदा धेरै छ भनेर भनेको छ है। ल अब यस्तै गरेर तल दिएको कुरालाई एकचोटि हामी हेर्नेछौँ। हानगुगे खाजन जेफुमुन कोरियाको चाहिँ खाजन जेफुम भनेको पारिवारिक इलेक्ट्रिक सामानहरू, चाहे त्यो मोबाइल होस्, चाहे फ्रिज होस्, चाहे एसी होस्, चाहे जेसुकै होस्, त्यसमा चाहिँ यहाँनिर के भनेको छ सामुल इन्टरनेट होइन, इन्टरनेट अफ थिङ्स भनेको छ नि, सामुल इन्टरनेट सामानहरूको इन्टरनेट भनेको इन्टरनेट चल्ने सामानहरू आदिको चाहिँ छमदान खिसुरुल भनेको अत्याधुनिक प्रविधिलाई चाहिँ 활용한 उपयोग गरेर सुमाथु किनुङदो स्मार्ट प्रविधि पनि छाल खात्सुगो इस्स भनेको राम्रोसँग चाहिँ तयार गरेको भएर स्मार्ट प्रविधिलाई चाहिँ हालेर चाहिँ राम्रोसँग तयार गरेको भएर सायङजागा प्रयोगकर्ताले चाहिँ थौक फ्यनली आगे भनेको प्रयोगकर्ता जो ग्राहकहरू हुन्छ ग्राहकहरूले चाहिँ अझ सजिलो गरी चाहिँ सायङाल सिस्टम प्रयोग गर्न सकिन्छ। यरलदुर उदाहरणको लागि इन्टरनेट भएको खाजन जेफुममा चाहिँ के हुन्छ भनेर भन्दा अब के हुन्छ भनेर भन्दा अघि मैले यहाँ मोबाइल भने मोबाइल होइन, मोबाइल त एउटा व्यक्तिगत भयो, पारिवारिकको कुरामा चाहिँ फ्रिज होइन, एसी, फाइन होइन, यो कुराहरू चाहिँ हो है। मैले त्यो अघि त्यो मोबाइल भन्ने कुरा चाहिँ त्यो खाजन जेफुमभित्र पर्दैन त्यो चाहिँ। येरुलदुर उदाहरणको लागि हेरौँ, सायङजागा प्रयोगकर्ताले चाहिँ उदाहरणको लागि प्रयोगकर्ताले चाहिँ छिप खुन्छए नयाँ खुन्छए ए छिप खुन्छए घर वरिपरिमा चाहिँ ओम्यन आयो भने प्रयोगकर्ता जस्तै मैले मेरो घरमा एसी राखेको छ होइन, उदाहरणको लागि दिइरहेको चाहिँ राखिरहेको छ भने जस्तै ओमेन आयो भने चाहिँ यखनी छादोङरो ख्यजस। हेर्नु न यहाँ मैले अब त्यो इन्टरनेट फिट गरेर राखेको छ भने त्यो एखनमा चाहिँ म घर नजिकै आइपुग्दाखेरि एसी चाहिँ अन हुन्छ अरे के ख्यजस। थौन नार छिबे भनेको गर्मीको दिनमा चाहिँ घरमा चाहिँ थुरगाछ भित्र गएर चाहिँ फारो तुरुन्तै तामुल सिकिल सिसिमदा तुरुन्तै पसिना चाहिँ के गर्न सकिन्छ सुकाउन सकिन्छ भनेर भनेको छ। अब हेरौँ खोलिरहनै नपर्ने कि मान्छे नजिक गएपछि त्यो अटोमेटिक खुलिसकेको हुन्छ अरे। जस्तै नेङजाङ्गोमा पनि हेरौँ, नेङजाङ्गो हेर्नु, नेङजाङ्गोमा चाहिँ वनग्यक छेय भनेको के त रिमोट कन्ट्रोल खिनुङ पुनमा नानिरा, त्यो पनि रिमोट कन्ट्रोलको मात्र के भन्छ प्रविधि मात्र नभएर फ्रिजहरूमा पनि त्यो मात्र नभएर सिकफुमे छेगोरुल ख्वानली आनन्द भनेको सामानको चाहिँ हामीले फ्रिजभित्रमा सामानहरू राख्छ नि, छेगो हादा गर्छ नि होइन, गरेर राखेको कुराको चाहिँ ख्वानली हागो त्यसले नै अब कति टेम्परेचर चाहिन्छ कसरी चाहिँ त्यसलाई त्यो हुनुपर्छ भने त्यो अटोमेटिकली ख्वानली हादा व्यवस्थापन गर्छ फ्रिजमा फ्रिजले। त्यसपछि युथोङ खियान आल्य जुम्य, हामी नेपालीहरूलाई अचम्म लाग्ने कुरा त अझ यहाँ छ। युथोङ खियान गऱ्यो भने चाहिँ त्यसको उपभोग्य मिति कहिले एक्सपायर हुन्छ त, कहिलेसम्म चाहिँ त्यो खानुपर्छ त्यो भन्ने कुरा मितिसम्म आल्य जुम्य बताइदिन्छ अरे फ्रिजले। र त्यति मात्र नभएर रेसिपीरुल छुचनानुन दुङ्गे भनेको के कुन आइटम हामीलाई बनाउनु छ भने त्यो फ्रिजमा चाहिँ त्यो सिस्टम फिट गरेर हुन्छ अरे, त्यसले चाहिँ रेसिपी पनि छुचनादा सिफारिस गर्छ भनेको मतलब बताइदिन्छ अरे, के के चाहिँ कति कति हालेर बनाउने खानेकुरा भनेर त्यो पनि गरिदिने। दुङ्गे आदिको सुमाथ खिनुङुल स्मार्ट प्रविधि चाहिँ थाप्चे 있습니다 भनेको त्यसमा चाहिँ थाप्चे 있습니다 भनेको चाहिँ त्यहाँ चाहिँ त्यो कुराहरू पनि के गरेको छ, जडान गरिएको छ, त्यस्तो कुराहरू पनि त्यो सिस्टमहरू पनि हालिदिएको छ भनेको छ है त। ल अन्तिम हेरौँ हामी यहाँ। अब यो चाहिँ के को बारेमा, हानफ्यन अर्कोतर्फ एकचोटि हेरौँ त्यो चित्रलाई, पछि तपाईँ बुकमा हेर्नु, यहाँ हेरौँ। हानफ्यन अर्कोतर्फ चाहिँ छोएगुनेनुन आजभोलिमा चाहिँ डिजाइनवा खिनुङल भनेको डिजाइन र प्रविधिलाई चाहिँ सोबिजाए छियाङे मात्सुन भनेको उपभोक्ताको रुचि अनुसार मात्सुन मिलाएर चाहिँ भनेको उपभोक्ताले मलाई यस्तो चाहियो, मलाई चाहिँ यो खालको डिजाइनको चाहियो भनेर उपभोक्ताले भनेको अनुसार नै पिस्फोकु खाजन जेफुमदुरी छुल्सी देय भनेको चाहिँ बिस्फोकु भनेको चाहिँ के त रुचि अनुसार तपाईँलाई कस्तो रुचि भयो त्यो रुचि अनुसार तयार गरिदिने, ग्राहकको रुचि अनुसार तयार गरिदिने कुरा चाहिँ बिस्फोकु भनेर भन्छ कि रुचि अनुसारको। त्यसकारण बिस्फोकु खाजन जेफुमी भनेको चाहिँ रुचि अनुसारको चाहिँ तपाईँलाई के के अब इलेक्ट्रिकहरू घरमा युज गर्ने इलेक्ट्रिकहरू चाहिँ के के चाहिँ तपाईँलाई कस्तो कस्तो गरी बनाउनु पर्ने हो। त्यसकारण खाजन जेफुमी छुल्सी देय भनेको चाहिँ बजारमा चाहिँ आएको भएर चाहिँ हानगुक छेफुमे भनेको कोरियन सामानहरूको चाहिँ इन्जिदो थौक नोपिगो इसिम्निदा भनेको त्यसको पहिचान चाहिँ थौक नोपिगो इसिम्निदा भनेको अझ के भइरहेको छ, वृद्धि भइरहेको छ। बिस्फोकु नेङजाङ्गोनुन भनेको रुचि अनुसारको तपाईँलाई फ्रिज चाहिँ मेरो घरमा चाहिँ यो साइजको यस्तो बनाउने भनेर तपाईँको रुचि अनुसार चाहिँ सेक्साङवा सोजे पुनमान आनिरा। अब हेर्नु न यहाँ कलर र त्यो तपाईँको सोजे पुनमान आनिरा, सोजे भनेको चाहिँ तपाईँको कलर र सामग्री मात्र नभएर तपाईँलाई कस्तो कलर कस्तो सामानहरू हाल्ने कस्तो सामग्री मात्र यस्तो मात्र नभएर त्यो कुराहरू मात्र नभएर नेङदोङसिल वा नेङजाङसिल। अब हेर्नु यहाँ दुईटा छ नि, नेङदोङ र नेङजाङ। नेङदोङ गऱ्यो भने हाम्रो फ्रिजमा के हुन्छ, एउटा डिप फ्रिज यो सानो हुन्छ आइस जम्ने, अर्को चाहिँ तल ठुलो हुन्छ नि होइन। हो त्यो कुरा नेङदोङ गऱ्यो भने चाहिँ त्यो एकदम आइस जम्ने कुरा भयो भने नेङजाङ चाहिँ त्यो नर्मल्ली त्यो ठुलो आकारको त्यो साग तरकारी राख्ने, यो नेङदोङ गऱ्यो भने चाहिँ आइसै जम्ने हुन्छ नि माथि। हो त्यो कुराहरूको पनि विचिरुल भनेको स्थान, त्यहाँ हाम्रो त खास गरी फ्रिजमा कोहीको माथि हुन्छ नि होइन, प्रायः माथि हुन्छ, त्यो स्थान पनि माथि नराखिकन कता राख्ने हो त, त्यो अनुसार चाहिँ सोबी जागा सन्तेखाल सहितको त्यस्तोसम्म पनि ग्राहकले चाहिँ छनौट गर्न सक्छ अरे। मलाई यो माथि होइन, मेरो चाहिँ यतापट्टि साइडमा राखिदिनु मलाई चाहिँ भन्न मिल्छ अरे, त्यस्तोसम्म गर्न सक्छ। र छेग्युन मित थाल्ची खिनुङिना सोकेसु, पर्खिनु है पहिला यतिसम्म। छेग्युन मित थाल्ची भनेको चाहिँ अब कीटाणुहरू, छेग्युन कीटाणुहरू र थाल्ची गन्धहरूलाई चाहिँ के गरेर हटाएर खिनुङिना सोकेसु भनेको त्यस्तो प्रविधि र अनि सोकेसु त्यस्तो हटाउने प्रविधि अथवा सोकेसु भनेको चाहिँ त्यो अब खण्ड खण्ड राख्ने सोकेसहरू हुन्छ नि, सोकेसु त्यसलाई भन्छ होम्बा भनेको सोकेसको हो। थाप्चे यबुदो, थाप्चे यबु भनेको चाहिँ त्यो सोकेसहरू पनि राख्ने नराख्ने, यबु भनेको यस अथवा नो भन्छ नि होइन, कहाँ राख्ने त त्यो राख्ने नराख्ने पनि सोबिजागा ख्यलजङ्गाल सिसिमनिदा भनेको उपभोक्ताले चाहिँ त्यो के गर्न सकिन्छ, छनौट गर्न सकिन्छ भनेर भनेको छ है त। नेपालमा कहिले हुने यस्तो है। ल त्यसकारण राम्रोसँग जे भए पनि राम्रोसँग तयारी गर्नुहोला। हामीले अब यो च्याप्टरहरूलाई यो 30 च्याप्टरदेखि पछाडि होइन, इल्साङ सेङवाल र छिकचाङ सेङवाल छ नि त। छिकचाङ सेङवाल भनेको कम्पनीको जीवनयापनमा कम्पनीमा हुने दैनिक जीवनयापनको कुराहरूलाई सिकाउने कुराहरू छ। त्यस कारणले अलि पहिला पुरानो बुकमा भन्दा डिटेलले बुझ्नलाई सजिलो हुने गरी त दिएछ, जति सजिलो हुने गरी दिएको छ त्यति नै मिनिङहरू धेरै आउँदो रहेछ कि होइन। त्यो भएको कारणले मिनिङहरू पनि कण्ठ गर्नु पर्यो, राम्रोसँग त्यो बुझ्नु पनि पर्यो है त। राम्रोसँग तयारी गर्नु होला। हुन्छ, 오늘 여기까지. 수고하셨습니다.